आयो आयो, भाग्नु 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 बुढा। यता ढोकातिर अल्झ्यो के त्यो सर्प, खालि ढोकामा अल्झिरहेछ।
तपाईँ चाहिँ भित्र बाहिर टाउको निक्लिने गरी हुँदैन है।
हेर्नु यहाँ यो सर्प चाहिँ कति ठुलो छ। सर्प चाहिँ हेट सुवा सुवा गइरह। आयो आयो आयो, भाग्नु भाग्नु, अब चाहिँ आयो है। हेर्नु होला यो सर्प चाहिँ एकदमै लामो छ। यो वहाँनिर घरभित्र चाहिँ छ यसको टाउको। ए बुढाहरू तिमीहरू पर पर बस है, छेउमा कोही पनि नआउनु। यो चाहिँ एकदमै ठुलो छ र यो हुकले उठाउनलाई पनि एकदमै गाह्रो चाहिँ छ मलाई। ल। र यो सर्प चाहिँ अब चाहिँ सायद झोलाभित्र चाहिँ पस्छ होला। त्यहाँनिर चाहिँ मैले यसको चाहिँ झोला रेडी गरेर चाहिँ राखिदिएको छु र अब झोलाभित्र चाहिँ गइरहेको छ सर्प। हेर्नु होला, यो चाहिँ एकदमै सुरक्षित तरिकाको चाहिँ रेस्क्यु भयो। कतिपय ठाउँहरूमा चाहिँ मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ हानेर जिस्काएर चाहिँ बोलाउँछन्। त्यस्तो बेलामा चाहिँ सर्पलाई चाहिँ उद्धार गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। सर्प चाहिँ झम्टी झम्टी आउँछ भने यहाँनिर चाहिँ कसैले हानेको जिस्काएको थिएनन्, त्यही भएर यो सर्प चाहिँ समाउनलाई चाहिँ एकदमै सजिलो भयो। सर्प समाउनलाई सजिलो भए तापनि यहाँबाट अब सर्प लानलाई चाहिँ एकदमै गाह्रो छ। बाटो एकदमै खराब बाटो छ, एकदमै ओह्रालो बाटो छ, पहाडको बाटो।
ड्रम उधिरी बाटो।
सुवा सुवा गरेर चाहिँ कराइरहेको छ यो सर्प।
मोबाइल बन्द।
र सर्प चाहिँ कति किलोको छ त्यो पनि हामी चाहिँ हेर्नेछौँ। प्रत्येक सर्पहरूको चाहिँ फरक फरक चाहिँ वेट हुन्छ र अहिलेको सिजनमा चाहिँ प्रायः जस्तो खैरो किसिमको चाहिँ किङ कोब्रा भेटिन्छ भने अब 2-3 महिना पछाडि चाहिँ यही सर्प चाहिँ कलर फेरेर चाहिँ कालो हुन्छ। सर्पहरूले चाहिँ समयअनुसार चाहिँ आफ्नो चाहिँ रङ फेर्ने गर्छ। अब यसको चाहिँ म वेट गर्न चाहिँ गइरहेको छु। अब म चाहिँ यो सर्पको चाहिँ वेट गर्न चाहिँ गइरहेको छु। हेर्नु है कति किलोको छ, कति किलोको रहेछ?
7.5।
7.5 किलोको। ए र यो सर्प चाहिँ 7.5 किलोको चाहिँ रहेछ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पको पनि मैले चाहिँ वेट देखाइसकेको छु। सर्प चाहिँ 7.5 किलोको रहेछ। र घरको मान्छे कता जानुभयो खै? घरको मान्छे यता आउनु त। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ जहाँ चाहिँ सर्पको पनि ज्यान बच्ने र मान्छेको पनि ज्यान बच्ने ठाउँमा चाहिँ लगेर चाहिँ म यसलाई छोड्नेछु। कतिजनाले चाहिँ जङ्गलमा छोडेको सर्प फेरि फर्केर आउँछ भन्नुहुन्छ, त्यो गलत कुरा हो। यस्तो सर्पहरू चाहिँ धेरै हुन्छ, त्यो हामीले छोडेकै सर्प चाहिँ फेरि फेरि फर्केर चाहिँ आउँदैन।
र हामीले चाहिँ कहिले बारा जिल्लामा समातिरहेको हुन्छौँ, कहिले पर्सा जिल्लामा, कहिले रौतहट, कहिले सर्लाही, 2-2 घन्टाको बाटो, 3-3 घन्टाको बाटो चाहिँ गएर चाहिँ समातिरहेको हुन्छौँ। र सर्प समाउनु भाइले मलाई फोन गरेर बोलाउँदाखेरि मैले तिमीसँग पैसाको कुरा गर्ने त भाइ गरे छैन।
गर्नु भएन, केही पनि गर्नु भएको छैन।
सर्प समातेको चाहिँ पैसा लाग्दैन है। तपाईँहरूको गाउँमा चाहिँ यस्तो खालको सर्प आयो भनेदेखि बारा, पर्सा, रौतहट, सर्लाहीमा चाहिँ यस्तो सर्प आयो भने तपाईँहरूले मलाई सिधै फोन गर्नु सक्नुहुन्छ। सर्प समातेको चाहिँ पैसा लाग्दैन, ढुक्क भएर फोन गर्नु होला। र यसलाई चाहिँ अब म ढिलो नगरिकन मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र विशेष धन्यवाद चाहिँ म उहाँ अर्जुन सरलाई चाहिँ दिन चाहन्छु। तपाईँहरूले उहाँलाई पनि चिनिरहनु भयो होला, सायद तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने उहाँलाई तपाईँहरूले पक्कै पनि चिन्नु भएको छ। उहाँ चाहिँ डिभिजन वन कार्यालय सिमरा बाह्रबाट चाहिँ हुनुहुन्छ र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। र यो सर्पलाई चाहिँ अब चाहिँ हामी चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र फेरि पनि यस्तो सर्पहरू आयो भने फोन गर्नुहोला, सर्प समातेको पैसा लाग्दैन।
हस्,
पैसा लिँदा तपाईँहरूसँग मैले छैन नि।
छैन छैन, मैले
हस्, धन्यवाद। र तपाईँहरूले फेरि पनि हेर्नुहोला, यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँ छ। मलाई चाहिँ लागिरहेको छ यहाँ घर बनाएर बसौँ कि क्या हो भनेर। यहाँ नजिकै खाली जमिन पनि रहेछ मकैबारी। हेर्नुहोला चारैतिर चाहिँ पहाडहरू छ, चारैतिर चाहिँ पहाडहरू छ र यहाँनिर चाहिँ तराइरहेको छ। यहाँबाट देखिएको ठाउँ कुन हो? यो पुरै जङ्गलहरू देखिरहेको छ।
सिङ्गल बारा जिल्ला थियो यो रौतहट, यो चाहिँ मकवानपुर हो।
ए ए पुरै एकदम राम्रो ठाउँ चाहिँ देखिरहेको छ, पुरै एकदम तराई एरिया देखिरहेको छ यहाँबाट। र अब हामी चाहिँ सर्प छोड्नलाई चाहिँ जानेछौँ। दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई म सर्पको उचित वासस्थानमा चाहिँ आइसकेको छु। र यसको चाहिँ लम्बाइ 12 फिट जति चाहिँ लम्बाइ छ भनेदेखि ओजन चाहिँ 7.5 किलोको चाहिँ थियो। र यो चाहिँ मकवानपुरबाट चाहिँ रेस्क्यु गरेको, मकवानपुर जिल्लाबाट चाहिँ रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्प हो। र तपाईँहरूको पनि गाउँघरतिर यस्तै खालको सर्प आयो भने तपाईँले मलाई सिधै फोन गर्नुहोला। सर्पलाई मार्ने जिस्काउने काम कसैले पनि नगर्नुहोला। यो सर्प समातेको चाहिँ पैसा चाहिँ लाग्दैन। हेर्नुहोला सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। हेर्नुहोला सर्प चाहिँ वहाँनिर चाहिँ पुगिसकेको छ। सर्प चाहिँ मजाले चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। र यो सर्प हिँड्दाखेरि चाहिँ एकदमै हावाहुरी आएको जस्तो चाहिँ आवाज आउँछ, एकदम सरङ रङ रङ गर्दै हिँड्छ, पत्ताहरू बजाउँदै हिँड्छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र कतिजनाले भिडियो हेरेर भन्नुहुन्छ जङ्गलमा चाहिँ किन सर्प छोडेको, जङ्गल जाने मान्छेहरूलाई चाहिँ सर्पले चाहिँ टोक्छ भन्नुहुन्छ। यो चाहिँ गलत सोचाइ हो तपाईँहरूको। जङ्गलमा चाहिँ सर्पले चाहिँ टोक्दैन, हामीले छोडेको सर्पले चाहिँ टोक्दैन। मान्छेलाई टोक्दै नटोक्ने होइन, सर्पले टोक्छ, तर त्यो जङ्गलमा टोक्ने सर्प भनेको चाहिँ हरियो प्रजातिको चाहिँ सर्प हुन्छ, जसलाई चाहिँ ग्रिन पिट भाइपर भनेर चाहिँ चिनिन्छ। त्यो चाहिँ पत्ताहरूमा हुन्छ, हरियो सर्प हुन्छ, त्यसले टोक्छ। तर यो गोबनहरूले करेटहरूले जङ्गलमा टोकेर मान्छे मऱ्यो भनेर चाहिँ तपाईँले अहिलेसम्म सुन्नु भएको छैन होला। त्यही भएर चाहिँ जङ्गलमा सर्प छोड्दाखेरि कोही पनि नडराउनु होला। र मैले चाहिँ यस्तो ठाउँमा ल्याएर छोड्छु कि यो सर्पहरू चाहिँ दोहोऱ्याएर चाहिँ मानव बस्तीमा चाहिँ जान सक्दैन। मानव बस्तीभन्दा एकदमै टाढा लगेर चाहिँ छोडिरहेको हुन्छु। र यसरी छोडेको सर्पहरू चाहिँ जङ्गलबाट चाहिँ फेरि घर चाहिँ आउँदैन। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।